ओके, हेलो एभ्रिवान, आज फेरि हामी नयाँ भिडियो लिएर आइसकेका छौँ। आज चाहिँ हामी लाइफ साइकल अफ बी भन्ने च्याप्टर पढ्न गइरहेका छौँ। योभन्दा अगाडि हामीले चाहिँ मौरी भनेको के हो र मौरीको पालन, बी किपिङको बारेमा हामीले त्यसको स्कोप, त्यसको इम्पोर्टेन्सको बारेमा हामीले कुरा गरेको थियौँ भने दोस्रो भिडियोमा हामीले चाहिँ के अरे मौरी, नेपालमा पाउने मौरीको प्रकारहरूको बारेमा कुरा गरेको थियौँ भने आज चाहिँ एउटा कोलोनीमा पाउने मौरीहरू के के हुन्, तिनीहरूको लाइफ साइकल के हो, तिनीहरूले कति कति दिनमा कुन कुन स्टेज पार गर्छन् र तिनीहरूले कोलोनीमा बस्दाखेरि गर्न पर्ने कामहरू के के हो, तिनीहरूको ड्युटिज के के हो, तिनीहरूको रेस्पोन्सिबिलिटी के के हो भन्ने कुरा चाहिँ आज हामी हेर्न गइरहेका छौँ। र स्वागत छ आजको यस भिडियोमा सबैजनालाई। हामीले आज चाहिँ क्लास 10 एजी प्लान्ट साइन्स अन्तर्गतको इन्डस्ट्रियल इन्टोमोलोजीमा पढ्न पर्ने unit 1.4 life cycle of bee चाहिँ आज हामी पढ्न गइरहेका छौँ। अब ढिलो नगरिकन सुरु गरौँ। अब इन्ट्रोडक्सनमा कुरा गर्नुपर्ने बेला चाहिँ bee lives together in a highly organized group called colony. र जुन सङ्गठनमा जुन चाहिँ एउटा ग्रुप बनाएर बस्छ त्यो ग्रुपलाई चाहिँ हामीले कोलोनी भन्छौँ। मौरीको ग्रुपलाई चाहिँ हामीले कोलोनी भन्छौँ र त्यो चाहिँ एकदम हाइली अर्गनाइज्ड ग्रुप हुन्छ है। र तिनीहरूलाई हामीले कुनै एउटा घारमा राखेका छौँ भने when bees are managed in hives, each hive houses a single colony भनेको हरेक एउटा हाइभ चाहिँ एउटा कोलोनी बराबर हुन्छ। यो होइन कि एउटै हाइभमा चाहिँ दुईवटा कोलोनी भोल, एउटा यतापट्टि अर्को यतापट्टि कोलोनी, त्यस्तो दुईवटा कोलोनी हुँदैन। यसमा ओभरअल एउटै कोलोनी हुन्छ, एउटा हाइभ बराबर एउटा कोलोनी। अनि हामीले कमर्सियल बी किपिङको बारेमा कुरा गरेको थियौँ योभन्दा अगाडिको च्याप्टर्सहरूमा। त्यसको लागि चाहिँ कमर्सियली अलिकति फस्टाउनको लागि चाहिँ कोलोनी चाहिँ म्याटर गर्छ। कोलोनी कतिको हेल्दी छ, कोलोनीमा कतिको मौरीको पपुलेसन छ, कोलोनीले कतिको राम्रोसँग आफ्नो काम गरिरहेको छ भन्ने कुरा चाहिँ त्यो म्याटर गर्छ। र the task are accomplished through the division of work. जति पनि घरमा हुने कामहरू हुन्छ त्यो चाहिँ डिभिजन गरिन्छ, कामको बाँडफाँड गरिन्छ र त्यही अनुसारले जसलाई जे काम परेको छ त्यो काम चाहिँ सबैले निर्वाह गर्छ। अब एउटा कोलोनीमा हुने भनेको क्विन हो। क्विनको काम आफ्नो हुन्छ, क्विनले बाहेक अरूले गर्न सक्दैन। अनि वर्करको काम आफ्नो हुन्छ, वर्कर बाहेक अरूले गर्न सक्दैन। र ड्रोनको काम सीमित हुन्छ तर आफ्नो उसले बाहेक अरूले गर्न सक्दैन है। त्यही भएर यो सबै काम क्विनलाई पनि काम बाँडेको हुन्छ, वर्करलाई नि बाँडेको हुन्छ, ड्रोनलाई नि बाँडेको हुन्छ। र त्यो काम बाँडेको काम आफू जसले सबैले मिलेर राम्रोसँग गर्छ र आफ्नो लागि मात्रै नभइकन यसले चाहिँ टोटल कोलोनीको लागि चाहिँ उनीहरूले के गरेको हुन्छ त भन्दाखेरि कोलोनीको बेनिफिटको लागि काम गरेको हुन्छ। र a bee colony has three kind of adults है, एउटा क्विन, त्यो भर्खर कुरा गऱ्यौँ, वर्कर र ड्रोन। यो तिन थरीको चाहिँ एडल्टहरू पाइन्छ एउटा हाइभमा। र यो तिन थरीको चाहिँ एउटै स्टेजेसहरू, एउटै एउटै खालको डेभलपमेन्टल स्टेजेसहरू, जस्तै एग हुन्छ सबैजना, त्यसपछि लार्भा हुन्छ, प्युपा हुन्छ अनि एडल्ट हुन्छ। यो सबैको डेभलपमेन्ट स्टेज चाहिँ सिमिलर हुन्छ। तर कुन चाहिँ लार्भल स्टेजमा कति बस्ने, प्युपल स्टेजमा कति बस्ने, एडल्टमा कति बस्ने भन्ने कुरा चाहिँ फरक फरक हुन्छ है। The time needed to complete each stage differs for queen, worker and drone. यिनीहरूको लार्भल स्टेज फरक हुन्छ, वर्कर स्टेज फरक हुन्छ। त्यो ठ्याक्क अब हामीले यो जुन टेबल छ यो टेबल हेरेपछि ठ्याक्कै बुझिन्छ। एउटा हाइभमा हुने भनेको के हो, कोलोनीमा हुने भनेको क्विन, वर्कर र ड्रोन हो। अब क्विनले चाहिँ एग स्टेजमा कति दिन बस्छ? 3 दिन बस्छ। 3 दिनपछि एग ह्याच भएर के हुन्छ, लार्भा बन्छ अनि लार्भल स्टेजमा जान्छ। लार्भल स्टेज यिनीहरूको कति दिनको हुन्छ? 5 दिनको हुन्छ। र 5 दिन यिनीहरूले लार्भल स्टेज कटाइसकेपछि यिनीहरू के हुन्छ त भन्दाखेरि प्युपल स्टेजमा चाहिँ यिनीहरू प्युपा बन्छ। अनि प्युपा कति समयसम्म भएर बस्छ भन्दाखेरि 7 देखि 8 दिन हुन्छ। भनेपछि त 3 दिन अन्डा स्टेजमा, 5 दिन लार्भल स्टेजमा र 7 देखि 8 दिन चाहिँ प्युपल स्टेजमा। भनेपछि एडल्ट हुनलाई चाहिँ यो तिनटै जोड्दाखेरि कति भयो त भन्दाखेरि 15 देखि 16 दिनमा चाहिँ क्विन चाहिँ एडल्ट हुँदो रहेछ। र यसको उमेर, यसको आयु भनेको चाहिँ कति हुन्छ त भन्दाखेरि 2 देखि 5 वर्ष हुन्छ। र कमर्सियल्ली हामीले हेर्ने हो भने 2.5, 2.5 वर्षको उमेरमा चाहिँ क्विनले चाहिँ म्याक्सिमम् प्रोडक्टिभिटी गेन गर्छ। र योभन्दा म्याक्सिमम् प्रोडक्टिभिटी भनेको के हो त भन्दाखेरि यसले एकदम धेरै अन्डा पार्ने अनि हाइभलाई राम्रोसँग कन्ट्रोल गर्ने 2.5 वर्षसम्म गर्न सक्छ। र त्योभन्दा यो 2.5 वर्षभन्दा बढी गयो भने यसको म्याक्सिमम् प्रोडक्टिभिटीको जुन छ, त्यो चाहिँ घट्न थाल्छ है। त्यही भएर कमर्सियल हनी फार्मर्सहरूले चाहिँ 1 वर्ष, 2 वर्षभन्दा बढी रानीलाई चाहिँ आफ्नो घारमा राख्दैन। उनीहरूले रानीलाई रिप्लेस गर्छ, नयाँ रानी बनाउँछ र नयाँ रानीले चाहिँ पुरानो रानीलाई रिप्लेस गर्छ है। त्यो भयो भने म्याक्सिमम् प्रोडक्टिभिटी जहिले पनि मेन्टेन गरिरहेको हुन्छन्। म्याक्सिमम् प्रोडक्टिभिटी भनेको घारलाई राम्रोसँग कन्ट्रोल गर्ने, घारबाट राम्रोसँग मह उत्पादन गर्ने। अनि त्यसपछि हामी जान्छौँ अब वर्कर। वर्कर पनि कति? 3 दिन हुँदो रहेछ। अनि 3 दिनपछि ऊ के स्टेजमा जान्छ? लार्भल स्टेजमा जान्छ। अनि उसले 6 दिन चाहिँ के बिताउँछ त भन्दाखेरि लार्भल स्टेज बिताउँछ। लार्भल स्टेज 6 दिन बिताइसकेपछि ऊ फेरि प्युपल स्टेजमा जान्छ होइन। अब यो egg stage, larval stage, pupal stage, यो सबै कुरा हामी पछि डिस्कस गर्छौँ है, यिनीहरूको क्यारेक्टर के के हुन्छ भनेर पनि। अनि 6 दिनपछि प्युपा स्टेजमा जान्छ र त्यो प्युपा स्टेजमा ऊ चाहिँ 11 देखि 12 दिन बस्छ हो। अनि त्यसपछि अब उसको सरदरमा उसले चाहिँ एडल्ट बन्नलाई चाहिँ एक अन्डा पारेदेखि 20 देखि 21 दिनमा ऊ अन्डा पार्छ। र उसको एज, उसको लाइफ स्पान भनेको, उसको आयु भनेको चाहिँ 6 हप्तादेखि 6 महिनासम्म हुन्छ। र यहाँ स्टार लागेको छ नि होइन, यसको कन्डिसन छ, कतिखेर 6 हप्ता हुने, कतिखेर 6 महिना। ऊ जति धेरै उड्न पर्छ, ऊ जति धेरै टाढा, जति डिस्टेन्स उसले फ्लाइ गर्छ होइन, त्यति नै उसको के हुन्छ त भन्दाखेरि आयु घट्दै जान्छ। The longer the flight time, the shorter the life span. भनेको गर्मी महिनामा त टाढासम्म खोज्न जानुपर्छ, उसले धेरै पङ्खा चलाउनुपर्छ, आफ्नो पखेटा चलाउनुपर्छ। त्यसले गर्दाखेरि के हुन्छ त भन्दाखेरि उसको आयु घट्छ है, किनभने मेटाबोलिजम आयु हुन्छ। अब त्यो त बायोलोजिकल पोर्सनमा जान्छ है। भनेपछि के बुझ्नु पऱ्यो त भन्दाखेरि जति धेरै टाढा उड्न पऱ्यो त्यति धेरै उसको आयु घट्यो है। ल भनेपछि कम उड्न पऱ्यो 6 महिना बाँच्छ, धेरै उड्न पऱ्यो 6 हप्ता बाँच्छ, त्यो क्लियर हुनु है। अनि ड्रोनको चाहिँ 3 दिन एक स्टेजमा होइन, अनि 7 दिन चाहिँ ऊ लार्भल स्टेजमा बस्छ, अनि 14 दिन चाहिँ ऊ केमा बस्छ त भन्दाखेरि प्युपल स्टेजमा बस्छ। र यसरी चाहिँ 24 डेमा चाहिँ 24 दिनमा चाहिँ ऊ चाहिँ के हुन्छ त भन्दाखेरि एडल्ट बन्छ अन्डापछि है, अन्डाबाट एकैचोटि एडल्ट हुन। र यसको आयु भनेको करिब 2 महिना जति हुन्छ है। र अब यहाँ बुझ्नुपर्ने के छ त भन्दाखेरि सम्झिने, यो टेबल चाहिँ एकदम म्याक्सिमम् मैले धेरैचोटि भनिसकेँ, यो टेबल भनेको एकदम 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 very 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 important table हो। र यसमा बुझ्नुपर्ने कुरा मेन के के छ त भन्दाखेरि यो एग स्टेज, जुन एग स्टेज छ नि, यो एग स्टेज चाहिँ हरेकलाई 3 दिन हुन्छ, सम्झिने तरिका है। एग स्टेज भन्यो भने सबैलाई 3 दिन, अनि लार्भल स्टेज भन्यो भने 5 6 7 सम्झिने, 5 6 7 5 6 7 queen worker drone 5 6 7। अनि प्युपल स्टेज सबैभन्दा थोरै कसको हुन्छ? क्विनको हुन्छ। सबैभन्दा धेरै कसको हुन्छ? ड्रोनको हुन्छ, 14 दिन। क्विनको 7 देखि 8, यसको ठ्याक्क डबल कति? 14 दिन। त्यसरी सम्झिने। अनि 11 देखि 12 दिन कसको त भन्दाखेरि वर्करको। अब सम्झिने टोटल टाइम कति लाग्छ त इमर्जेन्स हुन भन्यो भने ठ्याक्क जोड दिने, जस्तै 3 प्लस 5 प्लस अब 7 देखि 8 भने 7 राखौँ, गर्दाखेरि कति हो त भन्दाखेरि 15 दिन हो, 15 दिन। अनि एक थपिन्छ 8 भयो भने चाहिँ 16 दिन हो। यसरी चाहिँ सम्झिनु पऱ्यो के। यो भनेको यो तिनटैलाई जोड दिने, यसलाई पनि जोड दिने, यसलाई पनि जोड दिने, यसलाई पनि जोड दिने, अनि बल्ल यो आउँछ है। यसरी चाहिँ यो टेबल हामीले सम्झिनुपर्छ। यो टेबल चाहिँ मैले भेरी भेरी इम्पोर्टेन्ट भनेर तपाईँहरूलाई मैले भनेँ है। र यो चाहिँ एकदम ध्यान दिएर यसलाई चाहिँ सम्झिनु होला। यो टेबल चाहिँ तपाईँहरूले टक्क एउटा A4 पेपरमा लेखेर भित्तामा टाँसेर बस्नु होला, किनभने इक्जाम टाइमसम्ममा यो यहाँबाट सोध्छ सोध्छ एउटा एमसिक्यू भने नि यसबाट फस्छ फस्छ। के सोधिन्छ त प्युपल स्टेज कति हुन्छ त वर्करको भनेर सोधिन्छ, अनि यही यही दिन्छ, अनि कन्फ्युज भइन्छ। त्यही भएर कन्फ्युज नहुनको लागि चाहिँ हामीले सम्झिने। अनि कति दिनमा चाहिँ ड्रोन निक्लिन्छ त नि, एडल्ट इमर्जेन्स हुन्छ भनेर सोध्यो भने 24 लेख्नु पऱ्यो। त्यही भएर यो टेबल चाहिँ भेरी भेरी इम्पोर्टेन्ट, फेरि मैले दोहोऱ्याएँ, यसलाई कसरी सम्झिने आफूले सम्झिने एउटा ट्रिक बनाउनु। मैले एउटा ट्रिक दिएँ, आफूलाई अझै बेटर ट्रिक थाहा भने त्यो ट्रिक युज गरेर सम्झिन सक्नुहुन्छ है त। ल, अब त्यो जुन अघिको मैले त्यहाँ भने, अब त्यही कुरा यो चाहिँ लाइफ साइकलको चित्र है, अलिकति डिटेलवाला चित्र छ। ल, मैले यसलाई चाहिँ सर म एकदम ब्रिफली गएँ। हाम्रो स्टार्ट यहाँबाट हुन्छ है, अ डे ओल्ड सी एगबाट। अब सुरुमा अन्डा पार्छ, अनि अन्डा पारेको 3 दिनमा त्यो अन्डा चाहिँ ह्याच हुन्छ। अनि ह्याच भइसकेपछि त्यसले खान थाल्छ। त्यसले के खान्छ त भन्दाखेरि रोयल जेली खान्छ। र एउटा कुरा के बुझ्नु त भन्दाखेरि रोयल जेली क्विनले चाहिँ लाइफ टाइमभरि खान्छ। कति खान्छ? लाइफ टाइमभरि खान्छ। अनि त्यसपछि वर्कर र ड्रोनले चाहिँ म्याक्सिमम् डे 3सम्म मात्रै खान्छ, 3 दिनसम्म मात्रै खान्छ, त्यो बुझ्नु है। र 3 दिनको अन्डा चाहिँ ह्याच हुन्छ। र फर्स्ट इन्स्टार भनेको यो यसको साइज बढ्ने है। यो इन्स्टार भनेको चाहिँ कस्तो हो त भन्दाखेरि यिनीहरूले खान्छ खान्छ अनि आफू केही समय एकैछिन रोकिन्छ भनेको पज लिन्छ कि खाँदा खाँदै पज लिन्छ र त्यो पजमा चाहिँ ऊ रेस्ट गर्छ र त्यतिखेर ऊ चाहिँ के हुन्छ, उसको साइज बढाउँछ। त्यसलाई हामीले इन्स्टार भन्छौँ। एउटा कतिवटा इन्स्टार हुँदो रहेछ? 1, 2, 3, 4, 5, पाँचवटा। एउटा लार्भल स्टेजमा उसको कतिवटा त पाँचवटा इन्स्टार हुन्छ। यस्तो सानोबाट सुरु भएको हेर त, साइज बढ्दै बढ्दै गएको छैन, सबै साइज बढ्दै गएको छ कि छैन? हो, यसरी चाहिँ यो साइज बढ्ने स्टेजेसहरू चाहिँ इन्स्टार हो। र एउटा लार्भल स्टेजमा कतिवटा इन्स्टार हुन्छ भन्यो भने हामीले कति भन्ने, पाँचवटा हुन्छ भनेर सम्झिने है। र फाइनल स्टेजमा ऊ मजाले परिपक्व भइसकेको हुन्छ, उसले खानु जति खाएर रेडी भएर बस्छ। अनि त्यसपछि ऊ प्री प्युपा स्टेजमा ऊ सेटल हुन्छ र उसले क्याप लगाउँछ। अनि पछि के हुन्छ भन्दाखेरि प्युपल स्टेजमा जान्छ। र प्युपल स्टेजमा गइसकेपछि अब उसको जति पनि भित्रपट्टि डेभलप हुनुपर्ने अर्ग्यानहरू डेभलप हुन थाल्छ र उसको त्यो यहाँसम्म कुनै पनि अर्ग्यान्सहरू डेभलप भएको छैन है। अब यहाँ उसको बडी चाहिँ यसरी डिफ्रेन्सिएट हुन थाल्छ र उसको जुन डिफ्रेन्ट पार्ट्सहरू हुन्छ त्यो चाहिँ बल्ल भिजुअलाइज हुन थाल्छ फाइनल स्टेज प्युपाबाट। अनि त्यसपछि त्यहाँबाट चाहिँ ऊ के भएर एडल्ट बीको रूपमा चाहिँ ऊ इमर्ज आउट हुन्छ। यही हो प्रोसेस, एकदम मैले सर्टकटमा भने। यही कुरा चाहिँ अब हामीले पढ्नुपर्छ है। ल हेर, अब लाइफ साइकलको स्टेजेसहरू। पहिलो स्टेज हो एग स्टेज। के स्टेज? Egg stage. एगमा भनेको यसमा चाहिँ उसले अन्डा पार्छ। र अब हामीले के बुझ्नु पऱ्यो भने जब अब क्विनले अन्डा पार्ने हुन्छ, उसले सबभन्दा सुरुमा insert her head into the cell भन्छ। त्यो सेल सफा छ कि छैन भनेर उसले चेक गर्नलाई पहिला टाउको त्यहाँ छिराएर हेर्छ। अनि ठिक छ, सफा छ भने नि उसले चाहिँ त्यहाँ एउटा अन्डा पार्छ, मात्र एउटा अन्डा पार्छ। यहाँ जुन देखिरहेको छु यो अन्डा पार्छ। र अन्डा चाहिँ कस्तो हुन्छ भन्दाखेरि looks like a small white cylinder. ऊ चाहिँ सुरुमा व्हाइट सिलिन्डर जस्तो सानो हुन्छ, एकदम सानो हुन्छ। र क्विनले चाहिँ वर्करको लागि, ड्रोनको लागि, क्विनको लागि चाहिँ उनीहरूकै जस्तै वर्करको लागि वर्कर सेल हुन्छ, ड्रोनको लागि ड्रोन सेल हुन्छ, अनि क्विनको लागि क्विन सेलहरू हुन्छ यो ब्रुड च्याम्बरमा। र यिनीहरूको साइज पनि अलिकति, सेल्सहरूको साइज पनि अलिकति फरक फरक हुन्छ है। र एकदम बुझ्न पर्ने कुरा के हो त भन्दाखेरि क्विन एग र वर्कर एग चाहिँ फर्टिलाइज्ड एग हुन्, भनेको मेल र फिमेल ग्यामेट मिलेर बनेको हुन्छ। भनेको मतलब मेल ग्यामेटबाट 16 क्रोमोजोम, यताबाट फिमेलबाट 16 क्रोमोजोम आएर यहाँ 32 क्रोमोजोम हुन्छ भने जुन ड्रोनको यो चाहिँ वर्कर र क्विनको लागि जुन ड्रोन हुन्छ, ड्रोन भनेको चाहिँ अनफर्टिलाइज। अनफर्टिलाइज भनेको यसरी मेल र फिमेल ग्यामेटहरूको फ्युजन भएको हुँदैन। भनेपछि यसमा 16वटा मात्रै क्रोमोजोम हुन्छ। कतिवटा हुन्छ? 16वटा मात्रै है। र यो 32लाई हामीले 2n भन्छौँ भने यो चाहिँ सिम्पल एन मात्रै, यो ह्याप्लोइड भयो। के भयो? ह्याप्लोइड भयो, किनभने फ्युजन भएको छैन नि त। अनि यो भनेको के हो? 2n भनेको मैले के भनेको थिएँ पहिला? डिप्लोइड है। भनेपछि यसरी चाहिँ हामीले अब के गर्न सकियो त भन्दाखेरि फर्टिलाइज हुने कि अनफर्टिलाइज हुने कि त्यो पनि भन्न सकियो। र जेनरली एग स्टेज चाहिँ 3 दिनसम्म, सबैको लागि 3 दिनसम्म हुन्छ। र सुरुमा चाहिँ यसरी भर्टिकल्ली, यसरी भर्टिकली भनेको यसरी ठ्याक्क ठाडो पारेर सेलको बेसमा राखेको हुन्छ। सेलको बेस भनेको यो बक्सा, यो च्याम्बरलाई चाहिँ हामीले सेल भन्छौँ है। जुन यहाँ मैले भने नि यो हरेकको सेल आफ्नै यो सेलमा चाहिँ के हुन्छ भन्दाखेरि यसरी ठाडो पारेर राखेको हुन्छ। अनि यो बिस्तारै के हुन्छ त अनि ढल्किँदै ढल्किँदै जान्छ।
पहिले सुरुमा ठाडो थियो, दोस्रो दिनमा अलिकति कोल्टे पर्छ, तेस्रो दिनमा चाहिँ मजाले सुत्दिन्छ, फ्ल्याट भएर सुत्दिन्छ अनि बल्ल ह्याच हुन्छ है। हो यस्तो यो स्टेज भनेको चाहिँ के भयो त भन्दाखेरि एग स्टेज भयो। अब हामी जान्छौँ यसको लार्भल स्टेजमा। लार्भल स्टेज भनेको यहाँ हेर त, यो जुन यो ट्रान्सलुसेन्ट टाइपको छ नि यो स्ट्रक्चर हो, यसलाई चाहिँ लार्भल स्टेज भनेको। यो भनेको यसले खाने स्टेज हो, यो जति सक्छ त्यति खान्छ यसले है। र जेनरली लार्भा, स्मल लार्भा चाहिँ कहिले ह्याच हुन्छ? अन्डा पारेको 3 दिनपछि ह्याच हुन्छ। र तिनीहरू भनेको साइनी वाइट र कर्भ हुन्छ, यसमा आँखा पनि हुँदैन, no eyes, with no eyes. र त यो साइनी हुन्छ, वाइट हुन्छ र यो यस्तो बाङ्ग्या छ नि, यो कर्भ हुन्छ र यिनीहरूमा चाहिँ कुनै पनि यो आँखाहरू चाहिँ हुँदैन है। अनि क्विन र ड्रोनको लार्भा चाहिँ वर्करको लार्भाभन्दा अलिकति ठुलो हुन्छ है, साइज ठुलो हुन्छ। सबैभन्दा सानो बी कुन हो अब हाइभमा कोलोनीमा भन्यो भने queen drone larva, sorry queen drone र वर्कर भन्यो भने हाम्रो सानो वर्कर हुन्छ, वर्कर पछि ठुलो ड्रोन हुन्छ, ड्रोनभन्दा ठुलो चाहिँ क्विन हुन्छ है। ल अनि त्यसपछि अब लार्भल पिरियड अघि कति हुन्छ त्यो टेबल तिमीहरूलाई मैले सम्झिनु भन्थेँ, 5 6 7 होइन। क्विनको लागि 5, वर्करको लागि 6 र ड्रोनको लागि 7 हुन्छ। र फुड चाहिँ लार्भालाई दिने फुड चाहिँ अलिकति फरक हुन्छ। क्विन लार्भाले चाहिँ आफ्नो लार्भल स्टेजभरि या जीवनभरि नै उसले खाने भनेको रोयल जेली हो, तर ड्रोन र वर्कर लार्भाले चाहिँ 3 दिनसम्म मात्रै रोयल जेली खान्छ भने त्यसपछिको दिन भनेको उसले खाने भनेको बी ब्रेड भन्छ। बी ब्रेड भनेको के हो भनेर सोध्छ। बी ब्रेड भनेको it is a mixture of honey and pollen है। उसले के भन्छ भन्दा हनी र पोलेनको मिक्सचर जुन बनाएको हुन्छ त्यो चाहिँ खानिदिन्छ है। अनि अब यसमा यो स्टेजमा चाहिँ अलिअलि इन्टरनल अर्ग्यान्सहरू डेभलप हुन खोजेको हुन्छ र तिनीहरू मोल्टिङ सेभरल टाइम्स हुन्छ। मोल्टिङ भनेको खाने, अलिकति रेस्ट गर्ने अनि त्यसपछि साइज बढाउने, त्यसलाई भन्छ मोल्टिङ है। र लास्ट मोल्टिङ पछि बल्ल तिनीहरू प्युपल स्टेजमा जान्छ। ल लार्भल स्टेज भनेको 5 देखि 7 भनेको 5, 6, 7 days depending upon the एडल्टको type है। जस्तै क्विन हुनु छ भने 5 दिन, वर्कर हुनु छ भने 6 दिन, त्यो मैले भनिसकेँ होइन। त्यसरी चाहिँ हामीले बुझ्न सक्छौँ। यो जुन चित्रहरू देखिरहेको छौँ यो यस्तो खालको यो सेप भनेको सेल भयो हो। यो सेलमा चाहिँ के हुन्छ त भन्दाखेरि लार्भाहरू बसेको हुन्छ। यो जुन सेतो सेतो भाग देखिरहेको छौँ that is royal jelly है। र सेल जहिले पनि कस्तो स्ट्रक्चर हुन्छ सेलको भन्यो भने यो जुन सेप छ यहाँ कतिवटा साइड छ, 6 साइड। 6 साइडलाई हामीले के भन्ने, हेक्जागोन भन्ने है। 6वटा साइड भएकोलाई हामीले हेक्जागोनल भन्छौँ र त्यो हेक्जागोनल सेपको हुन्छ। ल अब लार्भल स्टेजपछि अब हामी जान्छौँ प्युपा स्टेजमा। प्युपा स्टेजलाई हामीले के भन्छौँ, सिम्पली डर्मेन्ट स्टेज, किनभने यो बेलामा ऊ खाँदैन, चुप्प लाएर बस्छ, त्यही भएर यसलाई चाहिँ डोर्मेन्ट स्टेज भनेको। The worker bee seals the cells with porous wax cap and larva spin a cocoon around itself. अब के हुन्छ त भन्दाखेरि जुन यो अघि मैले यहाँ देखाएँ नि यो सेल, यो सेलको माथि अब वर्कर बीले के गरिदिन्छ भन्दाखेरि सिल गरिदिन्छ, क्याप लगाइदिन्छ। त्यो क्याप भनेको के हो त भन्दाखेरि it is a porous वा बी वाक्स भनेको यसबाट चाहिँ हावा चाहिँ पास हुन्छ अनि त्यस्तो खालको चाहिँ क्याप लगाइदिन्छ र ककुन जस्तो फर्मेसन गर्छ लार्भाले है। र the developing bee remains inside the cocoon without eating or moving. यो भित्र बसिसकेपछि अब खाना खान नि पाउँदैन, उनीहरू मुभ गर्न नि पाउँदैन र त्यही खाना नखाइकन मुभ नगरिकन बस्छ। र यिनीहरूको प्युपल स्टेज भनेको क्विनको लागि 7 देखि 8 दिन हुन्छ भने वर्करको लागि 11 देखि 12 दिन हुन्छ र ड्रोनको लागि पर्फेक्ट 14 दिन, 2 हप्ता हुन्छ। कति हुन्छ? 2 विक्स, 2 हप्ता, 14 दिन। र यो स्टेजमा चाहिँ अब प्युपल स्टेजमा इन्टरनल अर्ग्यान पनि अनि एपेन्डेजेस, बडी एपेन्डेजेस भनेको बडीको अब हात खुट्टा पखेटाहरू होइन, अनि एन्टेनाहरू अनि पोलेन स्याक्सहरू चाहिँ डेभलप हुन थाल्छ र त्यसपछि बल्ल एडल्ट बी चाहिँ यिनीहरू के हुन्छ, एमर्ज आउट हुन्छ। र अब एडल्ट भनेको के हो त? एडल्ट कसरी आउँछ त? जब ककुनबाट चाहिँ एडल्ट डेभलप भयो, अब ऊ निक्लिने बेला भयो, ऊ चाहिँ त्यहाँबाट निक्लिनको लागि चाहिँ के गर्छ त भन्दाखेरि जुन चाहिँ त्यो सिल गरेको सेल छ नि हो, त्यसलाई चाहिँ उसले भित्रबाट टोक्छ, उसले आफ्नो ककुनलाई पनि टोक्छ र त्यसलाई खाएर ऊ चाहिँ निक्लिने काम गर्छ। र निक्लिने बित्तिकै उसको काम, उसको के हुन्छ त भन्दाखेरि एडल्टको वर्कर बी जुन छ त्यो चाहिँ एकदम लाइट कलर हुन्छ, एकदम फिक्का फिक्का देखिन्छ। र बिस्तारै ऊ चाहिँ अब खाँदै गएपछि र साथसाथै अलिकति बाहिर हिँडडुल गर्न थाल्ने भएपछि ऊ चाहिँ के हुन्छ, अलिक डार्कर हुँदै जान्छ। र जेनरली अब क्विनको लागि चाहिँ 15 देखि 16 दिनमा एडल्ट बन्छ भने वर्करको लागि 20 देखि 21 दिनमा बन्छ। र जेनरली ड्रोनको लागि चाहिँ 24 दिनमा चाहिँ ऊ एगबाट जुन सिलिन्डर सेपबाट चाहिँ ऊ चाहिँ एडल्ट बन्नलाई चाहिँ यति दिन लाग्दो रहेछ है। र यिनीहरूको आयु पनि फरक हुन्छ। साढे दुई के अरे 2देखि 5 वर्षसम्म चाहिँ क्विन बाँच्छ भने वर्कर चाहिँ 6 हप्तादेखि 5-6 महिनासम्म बाँच्छ र ड्रोन चाहिँ सरदरमा 2 महिना जति बाँच्छ। र यहाँ देखाइरहेको चित्र यो जुन देखिरहेछ यो चाहिँ क्विन भयो र यो चाहिँ वर्करहरू भयो है। र जहिले पनि के बुझ्नु त भन्दाखेरि क्विन हिँड्दाखेरि वर्करहरूले बाटो छोडिदिन्छ र कुनै पनि वर्कर वा ड्रोनले क्विनमाथि चाहिँ चढ्ने काम चाहिँ गर्दैन है। यो चाहिँ एपिस सेरेनाको हो। अब हामीले एडल्टको पनि हेऱ्यौँ। अब हामीले बुझ्न पर्ने भनेको सिम्पली एडल्टको टाइप्सहरू छन् है। त्यहाँ तिनवटा हुन्छ, एउटा क्विन बी भन्यौँ हामीले, अनि त्यसपछि अर्को हुन्छ वर्कर बी, अनि त्यसपछि ड्रोन बी। अब घार जतिसुकै ठुलो भए पनि, घार जतिसुकै सानो भए पनि त्यहाँ हुने भने जहिले पनि के हो त भन्दाखेरि सिङ्गल क्विन बी, एउटा मात्रै रानी हुन्छ है, not more than one, एउटा मात्रै रानी हुन्छ। एकभन्दा बढी रानी भयो भने त्यो कोलोनीको साइज पनि ठिक छैन वा हेल्दी छैन भनेर बुझ्न सकिन्छ। किनभने अनहेल्दी हाइभमा क्विन बीलाई चाहिँ क्विन बीले कन्ट्रोल गर्न नसकेको हाइभमा चाहिँ क्विनहरू चाहिँ मोर देन वान हुने हो है। फल्स क्विन, स्युडो क्विन भन्छ, कतै कतै फल्स क्विन भन्छ हैन। यिनीहरू भनेको ट्रु क्विन होइनन्, यिनीहरू भनेको कुनै केसमा इमर्जेन्सी केसमा निक्लेका क्विनहरू हुन् है। ल, अनि त्यसपछि क्विनको काम भनेको के हो भन्नु र या क्विनको एउटै मात्रै काम के हो त भन्दाखेरि it only lays egg. यिनीहरूको काम भनेको अन्डा पार्ने, यो अन्डा पार्ने मौरी हो र त्यही भएर यसलाई चाहिँ mother of all bees in the colony पनि भन्छ। सबै मौरी यसैले नै जन्माउने हो, त्यही भएर it is the mother of all bees in the colony. र यो जेनरली के हो त भन्दाखेरि वर्कर र ड्रोन बिजहरूभन्दा अलिकति ठुलो हुन्छ र यो चाहिँ कालो कलरमा हुन्छ र साइनी सिलिन्ड्रिकल हुन्छ। यसको जुन सेप छ एकदम सिलिन्ड्रिकल फर्ममा हुन्छ र यो चाहिँ अलिकति लाम्चिलो हुन्छ, लाम्चो खालको हुन्छ। यसको जुन यहाँदेखि यहाँसम्मको लेन्थ छ नि त्यो चाहिँ अरू बिजहरूभन्दा धेरै हुन्छ र हेड भने फेरि के हुन्छ त भन्दाखेरि अरूभन्दा अलिकति कम्पेरिटिभली यो बडी अनुसार चाहिँ सानो हुन्छ है, अलिकति गोलो पनि हुन्छ है। अनि queen has small sting at the end of the abdomen which is used for fighting with other queen if any produce in the colony. अब यसको पछाडि स्टिङ भन्ने हुन्छ हैन। स्टिङ चाहिँ के हुन्छ भन्दाखेरि एब्डोमेनको एन्ड, यो चाहिँ एब्डोमेन भाग भयो भने यसको एन्डमा हुन्छ र कोलोनीमा अरू कुनै क्विन प्रड्युस भयो भने चाहिँ त्योसँग फाइट गर्नको लागि चाहिँ यो युज हुन्छ, नत्र भने यसको कुनै पनि युज हुँदैन। र इमर्जेन्सीको केसमा, इमर्जेन्सी भने इमर्जेन्सीको केसमा, इमर्जेन्सी भने इमर्जेन्सीको केस भनेको जब एडल्ट क्विन डेभलप हुन्छ त्यतिखेर त्यो क्विनलाई चाहिँ भर्जिन क्विन भन्ने गरिन्छ। के भनिन्छ? भर्जिन क्विन भनिन्छ। भनेको मतलब उसले कुनै पनि मेटिङ गरेको छैन, कुनै पनि एग लेइङ गरेको छैन र त्यस्तो खालको क्विनहरू चाहिँ जेनरली अलिकति सानो साइजको हुन्छ र जुन कम हुन्छ त्यो कम फ्रेममा चाहिँ अलिक छिटो छिटो हिँड्ने काम गर्छ। भने अर्को जुन पुरानो क्विनहरू हुन्छ हैन, एग लेइङ गरिरहेको क्विनहरू हुन्छ, तिनीहरू चाहिँ अलिकति यो पार्ट चाहिँ अलिकति सुन्निएको जस्तो देखिन्छ र त्यो चाहिँ बिस्तारै हिँड्ने गर्छ है। अनि अब यसको फङ्सन के हो त क्विनको? क्विनको फङ्सन भनेको ऊ चाहिँ के को लागि रेस्पोन्सिबल हुन्छ त भन्दाखेरि हाइभले चाहिँ नर्मल फङ्सनिङ गरोस् है। गार्ड गर्ने, गार्ड मौरीको काम गार्ड गर्ने हो, गार्ड गर्न पठाउनु पर्यो, त्यो जान पर्यो। अनि खाना लिन जाने मौरीलाई खाना लिन पठाउन सक्नु पर्यो होइन, त्यो भनेको नर्मल फङ्सनिङ हो। अनि त्यसपछि मेन फङ्सन भनेको चाहिँ फेरि यो रिप्रोडक्सन। मेन फङ्सन के हो त? रिप्रोडक्सन हो। रिप्रोडक्सन के हो त? क्विनले चाहिँ पर डे कति अन्डा पार्छ भन्दाखेरि 1000 देखि 2000 अन्डा पार्न पर्छ।
होइन। तर यसमा चाहिँ के हुन्छ भने फेरि यो सिजनल भेरिएसन आउन सक्छ, अरू फ्याक्टर्सहरूमा पनि असर गर्न सक्छ, जस्तै रानीको उमेर धेरै भयो होइन, अनि त्यो कुरा बुझ्नु पऱ्यो। अनि eggs may be fertilized or unfertilized। Unfertilized भने नि ड्रोन आउँछ, फर्टिलाइज भने नि कि त क्विन नै आउँछ कि त वर्कर आउँछ है। अनि त्यसपछि क्विनको अर्को काम भनेको चाहिँ फेरोमोन प्रोडक्सन गर्ने हो। यो फेरोमोनले काम के गर्छ त भन्दाखेरि सोसल अर्डर मेन्टेन गर्न काम गर्छ एउटा, र वर्करहरूलाई चाहिँ क्विन छ है हाइभमा भन्ने एउटा प्रेजेन्स चाहिँ फिल गराउँछ है। यदि यो फेरोमोनले चाहिँ अर्को क्विन डेभलप गर्न दिँदैन, फेरोमोन स्ट्रङ छ भने। र हाइभभन्दा बाहिर चाहिँ के हो त भन्दाखेरि यो फेरोमोनले चाहिँ क्विनले जुन फेरोमोन प्रड्युस गर्छ त्यो चाहिँ सेक्स एट्र्याक्टेन्टको रूपमा काम गर्छ ड्रोनहरूको लागि है। अब पछि हामीले डिसिए भनेर पढ्नुपर्छ, ड्रोन कङ्ग्रिगेसन एरिया भन्छ। ड्रोन कङ्ग्रिगेसन एरिया भनेर चाहिँ फर्स्ट टाइम क्विन जुन भर्जिन क्विन आएको हुन्छ त्योसँग चाहिँ मिटिङ गर्नको लागि चाहिँ यो एरियामा डिसिए भनेको लगभग हाम्रो के हुन्छ त भन्दाखेरि जहाँ चाहिँ ड्रोनहरू एकदम भेला भएर बसेको हुन्छ त्यो ठाउँमा चाहिँ भालेहरूलाई आकर्षित गर्नको लागि चाहिँ क्विनले फेरोमोन युज गर्छिन्। र अब अर्को भनेको वर्कर बिजहरूलाई चाहिँ काम गर्नलाई चाहिँ स्टिमुलेट गर्ने हो, जस्तै कम बिल्डिङ हुनसक्छ, ब्रुड रियरिङ हुनसक्छ, फरेजिङ हुनसक्छ, फुड स्टोरेज हुनसक्छ। या भनौँ वर्कर बीले चाहिँ ओभरी डेभलपमेन्ट नगरोस् भनेर, ओभरी डेभलपमेन्ट गऱ्यो भने के हुन्छ, अर्को क्विन डेभलप हुने हो, त्यो नगरोस् भन्नको लागि चाहिँ यो फेरोमोन चाहिँ चाहिन्छ। सो what is pheromone? अब बल्ल मैले यहाँ भने फेरोमोन भनेको के हो त भन्दाखेरि pheromones are the chemical substances secreted by animals or insect to the outside that affect the behavior or the physiology of other animal or insect of same species. यो फेरोमोन भनेको चाहिँ केमिकल सब्सटेन्स हो, इन्सेक्टहरूले वा एनिमल्सहरूले रिलिज गर्ने, जसले चाहिँ के गर्छ त भन्दाखेरि अरू इन्सेक्ट वा एनिमलको बिहेभियर वा फिजियोलोजीलाई चाहिँ चेन्ज गरिदिन्छ हैन, नतमस्तक बनाइदिन्छ, त्यसलाई भन्छ फेरोमोन है। यो पनि इम्पोर्टेन्ट छ। फेरोमोन भनेको के हो, यसको काम के हो भनेर कहिलेकाहीँ सोधिदिन सक्छ, यो त्यही भएर यो याद गर्नु। अनि हामी जान्छौँ अब अर्को चाहिँ छ ड्रोन बी। ड्रोन बी भनेको चाहिँ मेल छ, के अरे हाइभमा वा कोलोनीमा हुने एउटा मात्रै मेल भनेको कुन हो, ड्रोन हो। र त्यो पनि के हुन्छ त भन्दा अनफर्टिलाइज। अनफर्टिलाइज भनेको मेल ग्यामेट र फिमेल ग्यामेट फ्युजन हुँदैन हैन, फ्युजन हुँदैन भनेपछि के बुझ्नु पर्यो त भन्दाखेरि यसमा चाहिँ जम्मा 16 नम्बर्स अफ क्रोमोजोम हुन्छ। कति हुन्छ? 16 क्रोमोजोम्स हुन्छ, 16 क्रोमोजोम्स हुन्छ। यो भनेको सिम्पल एन वा ह्याप्लोइड भनेर बुझ्न सक्छौँ है। र यसमा अर्को बुझ्ने भनेको यो चाहिँ ड्रोन बी चाहिँ वर्कर बी भन्दा ठुलो हुन्छ र अलिकति कालो कालो हुन्छ र यो चाहिँ अलिकति झुसे पनि हुन्छ है, अलिकति हेरी हुन्छ। अनि त्यसपछि the drone population in the colony increases at the time of swarming. Swarming गर्न छ भने बढ्छ र हनीको फ्लो धेरै छ भने बढ्छ। र स्प्रिङ सिजन र अटम सिजनमा चाहिँ अनि त्यसपछि समर सिजनमा माउन्टेन्सहरूमा चाहिँ बढ्ने चान्स यसको हाई हुन्छ। र ड्रोन्सलाई कसले खानिदिन्छ? वर्कर्सहरूले खानिदिन्छ, आफैले गएर खान पाउँदैन। ड्रोन्सहरूलाई चाहिँ खानिदिने कसले हो? ड्रोन्सले, के अरे वर्कर्सले खानिदिन्छ। र जेनरली 200देखि 400 जति चाहिँ ड्रोन्सहरू चाहिँ कहाँ हुन्छ त भन्दाखेरि हाइभमा हुन्छ है, एउटा कोलोनीमा हुन्छ। त्यो कुरा हामीले बुझ्न पर्यो। अब यसको फङ्सन के हो त? यसको main function, one and only function भनेको mating with the new queen भनेको रिप्रोडक्टिभ फङ्सन हुन्छ यसको, नयाँ क्विनसँग मेटिङ गर्ने। र यो ड्रोनहरू सेक्सुअल मेच्योरिटी कति दिनमा पुग्छ त भन्दाखेरि 12 दिनको उमेरमा पुग्छ। र त्यसपछि मेटिङ फ्लाइट्सहरू जुनलाई चाहिँ हामीले नुपिटल फ्लाइट भन्छौँ, नुपिटल फ्लाइट भन्छौँ, त्यो चाहिँ 12 दिनपछि गर्न थाल्छ। र यिनीहरू चाहिँ डिसिए ड्रोन कङ्ग्रिगेसन एरियामा गएर बस्छ, भनेको मतलब 300 फिट अबभ the ground. अनि त्यसपछि मेटिङ गरिसकेपछि मर्छ, सक्यो तिनीहरूको काम। र यसको अर्को एउटा सेकेन्डरी काम भनेको चाहिँ हाइभमा वार्मथ मेन्टेन गर्ने नै हो, जुन चाहिँ एग ह्याचिङको लागि चाहिँ इम्पोर्टेन्ट हुन्छ, नेसेसरी हुन्छ है। So what is DCA? DCA is a drone congregation area, an aerial region where drone bee and virgin queen gather to mate. It is typically 10 to 40 meters above the ground and can have a diameter of 30 to 200 meter। भनेको मतलब यो ग्राउन्ड सर्फेस भयो भने यो यहाँ चाहिँ यसरी मौरीहरू चाहिँ पुरै भेला भएर बसेको हुन्छ, भाले मौरीहरू हो। यसको हाइट कति हुन्छ त भन्दाखेरि अराउन्ड 10देखि 40 मिटरको हुन्छ, या सिम्पली भनौँ 300 फिटको हुन्छ। र यो रेडियस कति हुन्छ त भन्यो भने 30देखि 200 मिटरको रेन्जसम्म हुनसक्छ। त्यसलाई भन्छ हामीले डिसिओ। अनि अब जाउँ हामी वर्कर बीमा। वर्कर बी भनेको चाहिँ स्टेराइल तर फर्टिलाइज्ड एगबाट निक्लेको फिमेल्सहरू हो है। र यिनीहरू चाहिँ सबैभन्दा सानो वर्कर हुन्छ एउटा कोलोनीमा, ड्रोन पछि पनि सानो हुन्छ। अनि यिनीहरू पहेँलो कलरको हुन्छ र यिनीहरूको एब्डोमेनमा चाहिँ डार्क ब्राउन स्ट्राइप्सहरू हुन्छ, यसरी डार्क ब्राउन स्ट्राइप्सहरू हुन्छ। र एउटा कोलोनीमा 60देखि 70 हजारसम्म हुनसक्छ एपिस मेलिफेरा हो भने, एपिस सेराना हो भने 25देखि 30 हजारसम्म हुनसक्छ है। र यसको फङ्सन्सहरू अब यसरी पनि दिन सकिन्छ, जस्तै ब्रुडलाई केयर गर्ने हुन्छ, अनि नेस्ट कन्स्ट्रक्सन गर्ने हुन्छ, अनि नेस्टलाई मेन्टेन गर्ने, त्यो कुनै भत्किया छ सफा गर्न पऱ्यो, फोहोर भएको छ भने गर्नु पऱ्यो, मरेको मौरीहरूलाई त्यहाँबाट हटाउनु पऱ्यो, त्यो काम पनि यसैले गर्छ। अनि रेस्पोन्सिबल फर इन्भाइरोमेन्टल कन्ट्रोल भनेको अब फ्रेस एयर सर्कुलेट गर्नलाई यिनीहरूको ठुलो भूमिका रहन्छ र खानालाई चाहिँ कलेक्सन गर्ने, ह्यान्डलिङ गर्ने र स्टोरेज गर्ने काम पनि यिनीहरूकै हो। र जुन यिनीहरूले नेक्टर कलेक्ट गरेर लिएर आएको हुन्छ त्यसलाई चाहिँ हनीमा कन्भर्ट गर्ने काम यिनीहरूको हुन्छ है। अनि त्यसपछि पोलेन कलेक्सनको काम र स्टोरेज काम पनि यिनीहरूले गर्छ र गार्डको एक्टिभिटी पनि यिनीहरूले गर्छ। यो त भयो जेनरल फङ्सन कसको, वर्कर बीको। अब यसको पर्टिकुलर एज वाइज फङ्सन यो उतापट्टि साइन्समा पनि सोध्छ है, मैले साइन्समा पनि सोधेको जस्तो मलाई थाहा, कति दिनमा के काम गर्छ भन्ने हुन्छ होइन। जस्तै 1देखि 3 काम भन्ने 3 दिनमा के काम गर्छ भन्दा यो हिँड्ने काम गर्छ, अनि त्यसपछि ब्रुडहरूलाई चाहिँ अलिकति न्यानो बनाउने काम गर्छ र जे कुरा छरिएको छ त्यसलाई खाने काम गर्छ छरिएको खानाहरूलाई, र यिनीहरूले सेल्सलाई पनि क्लिन गर्ने काम गर्छ। र 3देखि 6 दिनमा चाहिँ यसले चाहिँ जुन लार्भाहरू भर्खर निक्लेका छन् तिनीहरूलाई चाहिँ नर्सिङ गर्ने काम गर्छ र क्विन बी बाहेक, क्विन लार्भा बाहेक अरू लार्भाहरूलाई चाहिँ हनी र पोलेन ब्रेड खानिदिने गर्छ, जसलाई चाहिँ हामीले बी ब्रेड भन्छौँ। अनि 6देखि 12 दिनमा यिनीहरूले चाहिँ के गर्छ भन्दाखेरि रोयल जेली चाहिँ प्रड्युस गर्ने गर्छ। कहाँबाट प्रड्युस गर्छ भन्यो भने यो हाइपोफ्यारेन्जियल ग्ल्यान्डबाट गर्छ है। कहाँबाट गर्छ? यो हाइपोफ्यारेन्जियल ग्ल्यान्डबाट गर्छ, जुन चाहिँ कहाँ हुन्छ? यिनीहरूको हेडमा हुन्छ है। र त्यो चाहिँ रोयल जेली वर्कर र ड्रोनलाई खानिदिन्छ 3 दिनसम्म र क्विनलाई चाहिँ उसको लाइफ टाइमभरि खानिदिन्छ है। यो चाहिँ तिमीहरूले एकदम do not miss it है, यो एकदम सम्झिनुपर्छ कहाँ के हुन्छ। हाइपोफ्यारेन्जियल ग्ल्यान्डले चाहिँ के प्रड्युस गर्छ? रोयल जेली प्रड्युस गर्छ, यो सम्झिनै पर्छ है। कति दिनमा? 6देखि 12 दिनमा भनेर सम्झिने। अनि त्यसपछि अर्को भनेको के हुन्छ त भन्दाखेरि हाइपोफ्यारेन्जियल ग्ल्यान्ड सुक्दै जान्छ 12देखि कति भन्दाखेरि 12देखि 18 दिनमा चाहिँ यो सुक्दै जान्छ र अब उसले चाहिँ व्याक्स ग्ल्यान्ड उसको डेभलप हुन्छ र व्याक्स ग्ल्यान्डबाट चाहिँ उसले के गर्छ त भन्दाखेरि व्याक्स प्रड्युस गर्छ र त्यसले चाहिँ उसले चाहिँ आफ्नो घारको कम्सहरू बिल्ड गर्नलाई चाहिँ हेल्प गर्छ है। अनि त्यसपछि 18देखि 20 दिनमा चाहिँ अब उसको व्याक्स ग्ल्यान्ड पनि काम गर्न छोड्छ र अब उसको चाहिँ भेनम ग्ल्यान्ड र स्टिङ चाहिँ डेभलप हुन्छ होइन। उसको स्टिङ डेभलप भइसकेपछि अब ऊ चाहिँ गार्डको काम गर्छ होइन, हाइभ इन्ट्रान्समा बस्छ र गार्डको काम गर्छ। उसले चाहिँ हाइभमा कसैलाई पनि भित्र छिर्न दिँदैन। अनि 20 दिन भइहाल्यो। अब 21 दिनभन्दा बढी भएपछि चाहिँ उनीहरूको काम भनेको चाहिँ फरेजिङमा जाने, नेक्टर कलेक्ट गर्ने, पोलेन कलेक्ट गर्ने, प्रोपोलिसको ल्याउने, पानी ल्याउने काम गर्छ। हो यसरी चाहिँ यो age related activity of worker bee चाहिँ इम्पोर्टेन्ट छ, यो चाहिँ एकदम याद गर्नु होला है। यति बुझ्नुभयो भने यो यसबाट चाहिँ हामीले अरू फङ्सन पनि लेख्न सक्छौँ र यही फङ्सन चाहिँ अलिकति इम्पोर्टेन्ट छ। यो चाहिँ भेरी, यसलाई चाहिँ मैले चाहिँ भेरी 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 इम्पोर्टेन्ट लगाइदिएँ, यो कुरा तपाईँहरूले हेर्नु होला है। अब यो आजको लास्ट नुपिटल फ्लाइट र कोपुलेसन होइन, यो सोध्न सक्छ, एकचोटि सोधेको थियो पहिला है। अब हेर्नु के हो त भन्दाखेरि जब क्विन बी भनेको जहिले पनि एकचोटि मात्रै मेट गर्छ, एकचोटि मात्रै है। जुन भर्जिन क्विन हुन्छ त्यो एकचोटि मेट गर्छ र मेटिङ पनि कहिले गर्छ त भन्दाखेरि within a week of emerging as a adult, adult भएको एक हप्ताभित्र उसले मेटिङ गरिसक्छ र एक हप्तापछि जुन इमर्जेन्स हुन्छ, ऊ आफ्नो च्याम्बरबाट निक्लिन्छ अनि उसले चाहिँ मेटिङ फ्लाइट चाहिँ सुरु गर्छ। कतिको उमेरमा भन्दाखेरि 5 देखि 6 डेज अफ एजमा। अनि ऊ कहाँ जान्छ त भन्दाखेरि अघि यो डिसिएमा जान्छ। कहाँ जान्छ? डिसिएमा जान्छ। र उसले आफू सँगसँगै के ड्रोन पनि लिएर गएको हुन्छ र त्यहाँ उनीहरूको कोपुलेसन मेटिङ हुन्छ मिड इयरमा। र उसले चाहिँ के पाउँछ त भन्दाखेरि ड्रोन्सहरूबाट चाहिँ स्म्याटोफोर्सहरू पाउँछ। स्म्याटोफोर्स भनेको चाहिँ, स्पर्मेटोफोर्स भनेको स्पर्म हो। ड्रोनले चाहिँ उसलाई दिन्छ र मेटिङ भइसकेपछि उसले चाहिँ के गर्छ त भन्दाखेरि ड्रोनलाई चाहिँ मारिदिन्छ या भनौँ ड्रोन चाहिँ मर्छ होइन कपुलेसन पछि। र यसपछि चाहिँ ऊ लगभग यस्तो फ्लाइटहरू धेरैचोटि 6 देखि 24 चोटिसम्म यसरी फ्लाइट लिन्छ र उसले जति पनि यो स्पर्मेटोफोर्सहरू छ त्यसलाई चाहिँ कलेक्ट गर्दै जान्छ र जति पुरानो भयो नि अनि यो यसको सङ्ख्या घट्न थालेपछि अनि एग लेइङ चाहिँ कम हुँदै जान्छ अनि फेरि हामीले रिप्लेस गर्ने यही कम भयो भनेर हो है। र यो the flight of a new queen with several drones in the air for copulation is called nuptial flight भनेर बुझ्ने है। र यसरी चाहिँ हामीले यो नुप्टियल फ्लाइटको बारेमा पनि कुरा गऱ्यौँ र हामीले एज अ ओभरअल के को कुरा गऱ्यौँ त भन्दाखेरि अब ओके भनेपछि आज हामीले चाहिँ life cycle of honey bee पनि कम्प्लिट गऱ्यौँ। अब यो चाहिँ टर्मिनल इक्जामको लागि त भेरी भेरी इम्पोर्टेन्ट होइन, टर्मिनल इक्जामको लागि र प्रायः जसो ठाउँमा चाहिँ यो लङ क्वेसनको फर्मेट हो, स्योर आउँछ। अनि त्यसपछि यसमा functions of worker bee age wise यो पनि भेरी इम्पोर्टेन्ट, धेरैचोटि सोधेको साइन्समा पनि सोध्छ। अनि त्यसपछि लाइफ साइकलको जुन ड्रइङ थियो अघि हामीले हेरेको त्यो पनि एकदम इम्पोर्टेन्ट छ, त्यति चाहिँ हेर्नु होला है। अब यति भन्दै मैले आजको यो भिडियोलाई यहीँ एन्ड गरेँ। अब हामी अर्को भिडियो लिएर चाँडै नै आउँछौँ। त्यतिन्जेलसम्मको लागि यो भिडियोहरू हेर्नुहोला, रिपिट गर्नुहोला, साथीहरूलाई सब्सक्राइब गर्न भन्नुहोला, सेयर गर्नुहोला। यति भन्दै आजको भिडियोलाई यहीँ एन्ड गरेँ। Thank you so much.